अबको पालो कृषि खबर। सोमबार रातिदेखि परेको हिउँदे वर्षाले माथिल्लो कर्णालीका जिल्लामा धानबालीमा ठूलो क्षति पुर्याएको छ। जुम्ला, हुम्ला, मुगु र डोल्पाका उच्च क्षेत्रमा हिमपात भएको छ। सुर्खेत, जाजरकोट र कालीकोटमा भित्र्याउन लागेको धानबाली वर्षाले भिजेपछि किसान चिन्तित बनेका छन्।
धेरै समस्या भइहाल्यो। पानी धान काटिसकेपछि पानी घाममा सुक्नु पाएन, नसुकेपछि उम्रिने अवस्था आइसकेको छ। गाह्रो।
अब धानको समस्या भन्ने चाहिँ के हो भन्दाखेरि अब पानी आएको, अब चिसो ठाउँमा त सिम भएको ठाउँमा त धानै उठाउन मिलेको छैन। अब उठाम झन् कुही जाला।
जाजरकोटमा पनि सोमबारदेखिको बेमौसमी वर्षाले धानबालीमा क्षति पुर्याएको छ। अविरल वर्षाले काटिएको धान खेतमै तैरिएको छ। राजकोट नगरपालिकामा सबैभन्दा बढी क्षति भएको छ। केही दिन अघि परेको असिनाले खेतमा ठाडो धान झारिएको र अहिलेको वर्षाले धन थप नोक्सानी गरेको किसानले बताएका छन्। भेरी नगरपालिका 1 होलुज्युला लगायतका क्षेत्रमा पाक्न लागेको र काटेर राखिएको धान भिजेको किसानले जानकारी दिएका छन्। नलगाड, कुशे, छेरागाड र शिवालयको धानमा पनि वर्षाले क्षति गराएको छ।